नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। नेपालमा बिहिबार थप 2607 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7711 PCR परीक्षणका क्रममा 1768 र 4773 एन्टिजेन परीक्षणका क्रममा 839 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 6,40,040 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 39 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 8597 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 2141 संक्रमित निको हुँदा हालसम्म नेपालमा 5,45,662 जनाले कोरोनालाई जितेका छन्। हाल 61,725 जना सक्रिय संक्रमित आइसोलेसनमा र 487 जना क्वारेन्टाइनमा छन्। अहिलेसम्म नेपालमा 32,48,010 वटा PCR र 1,28,159 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। जनता समाजवादी पार्टी जसपाका उपेन्द्र यादव पक्षले आधिकारिकता दावी गर्न निर्वाचन आयोगमा जाने निर्णय गरेको छ। बिहिबार काठमाडौँमा बसेको सो पक्षको कार्यकारिणी बैठकले आधिकारिकता दावी गर्न नागरिकता सहित बहुमत सदस्यहरू निर्वाचन आयोगमा उपस्थित हुने निर्णय गरेको हो। पार्टीको विवाद हल गर्नका लागि आफूहरूले दिएको निवेदनपछि आयोगले कानूनको अर्कै प्रावधान अनुसार आउन सुझाव दिएको भन्दै आधिकारिकताबारे टुङ्गो लगाउन निर्वाचन आयोग जाने निर्णय गरिएको जसपा संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले जानकारी दिए। उनले आफूहरूसँग स्पष्ट बहुमत रहेको र आफूहरू नै आधिकारिक भएको जिकिर गरेका छन्। अर्का अध्यक्ष महन्त ठाकुर पक्षले पनि आधिकारिकता दावी गरेको छ। दुवै अध्यक्षले एकअर्कालाई कारवाही गरेका छन्। दुवैले कारवाही गरेको सूचना अद्यावधिक गर्न निर्वाचन आयोगले अस्वीकार गरिसकेको छ। त्यस्तै बैठकले पार्टीको संगठनलाई सुदृढीकरण र जनपरिचालन गर्नका लागि अभियान चलाउने विषयमा 7 सदस्यीय कार्यदल गठन गरिएको भट्टराईले बताए।
त्यो चाहिँ अब अलिकति कानुनी कुराको अपव्याख्या गरेर त निर्वाचन आयोगले दुवै उस्तै उस्तै हुन् भन्यो, जबकि हामीसँग प्रष्ट हामीसँग बहुमत थियो। बहुमतले गरेको निर्णय नै आधिकारिक हुनुपर्ने ठाउँमा उहाँहरूले त्यसलाई त्यो ढङ्गले ग्रहण गर्नु भएन। त्यसो भएको हुनाले अब हामी चाहिँ धारा 43, 44 अनुसार चाहिँ फेरि हामी जाँदैछौँ। त्यो भनेको चाहिँ पार्टीको आधिकारिकताको चाहिँ टुङ्गो लगाउने विषय हो, किनकि हामीसँग बहुमत छ। त्यसले स्वतः नै पार्टीको नाम, चिन्ह, लोगो लगायतको आधिकारिकता स्वतः हामीले पाउनुपर्ने। तर उहाँहरू अल्पमत पक्षलाई पनि उहाँहरूले चाहिँ हाम्रो पार्टीको नाम, लोगोको प्रयोग गरिराख्नु भएको छ। त्यो त अवैधानिक हो र दुरुपयोग हो। त्यसैले त्यही धारा अन्तर्गत हामी निर्वाचन आयोगमा हामी जाँदैछौँ।
त्यस्तै बाढी पहिरो डुबानबाट प्रभावित जनताका लागि राहत र उद्धारमा खटिन बैठकले पार्टी पंक्तिलाई निर्देशन दिएको छ भने राज्यले बाढी पहिरो डुबानलाई न्यूनीकरण गर्नका लागि दीर्घकालीन योजना बनाउनु पर्नेमा जोड दिएको छ। काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगर विशेष अस्पताल निर्माण गर्ने घोषणा गरेको छ। बिहिबार महानगर परिषद बैठकमा महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै ज्येष्ठ नागरिकको उपचार गर्ने विशिष्टीकृत सेवा सहितको सुविधा सम्पन्न 100 बेडको काठमाडौँ महानगर विशेष अस्पताल निर्माण गर्ने जानकारी दिए। त्यस्तै कोरोनाका कारण प्रभावित महानगरवासीका लागि आवश्यकताका आधारमा प्रतिकार्य स्वास्थ्य उपचार र मानवीय सहायताका लागि सहयोग गरिने उनले बताएका छन्। शाक्यले महानगरपालिकाका सबै वडा कार्यालयमा सञ्चालित सहरी स्वास्थ्य क्लिनिकको स्तर उन्नति गर्ने र आधारभूत स्वास्थ्य सेवाको प्रत्याभूत गरिने बताएका छन्। नीति तथा कार्यक्रम मार्फत महानगरले विद्युतीय सवारी साधनमा 100% कर छुट दिने निर्णय गरेको छ।
सङ्घीय सरकारसँगको समन्वयमा महानगरवासीहरूलाई खोप उपलब्ध गराइनेछ। वडा कार्यालयहरूमा सञ्चालित सहरी स्वास्थ्य क्लिनिकको स्तर उन्नति गरी महानगरवासीलाई आधारभूत स्वास्थ्य सेवाको प्रत्याभूत गर्नेछ। विशेषज्ञ चिकित्सकद्वारा महानगरवासीको निःशुल्क स्वास्थ्य परीक्षण गर्ने प्रबन्ध मिलाइनेछ। नेपाल सरकारको स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत महानगरवासीको स्वास्थ्य बीमा गर्नेछ। यसका लागि सम्पत्ति कर तिरेको करबाट महानगरवासीहरूका लागि बीमा शुल्कको 50% अनुदान उपलब्ध गराइनेछ। स्थानीय स्वशासन प्रबन्धन गर्ने कार्यमा काठमाडौँ महानगरपालिकामा महत्त्वपूर्ण योगदान गर्ने एक महिला तथा एक पुरुष स्थानीय जनप्रतिनिधि तथा कर्मचारीलाई प्रथम जननिर्वाचित नगर प्रमुख स्वर्गीय श्री जनकमान श्रेष्ठ स्वशासन पुरस्कार प्रदान गर्ने कार्यलाई निरन्तरता दिनेछ। महानगरपालिकाबाट प्रवाह हुने सेवालाई अझ बढी जनउत्तरदायी, पारदर्शी र जवाफदेही बनाउन अनियमित र भ्रष्टाचारमा शून्य सहनशीलतालाई निरन्तरता दिनेछ।
उपत्यकाका स्थानीय तहहरू काठमाडौँ महानगरपालिकासँग भगिनी सम्बन्ध स्थापना भएका नगरपालिकाहरू स्थानीय समुदाय र उद्योगी तथा व्यवसायीहरूको सहकार्यमा पौरखी मेला आयोजना गरिने पनि नीतिमा उल्लेख छ। काठमाडौँ महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्गीसहित केही वडा अध्यक्षले महानगर परिषद बैठक बहिष्कार गरेका थिए। महानगरको नीति तथा कार्यक्रम बोर्डबाट पारित नगरी नगर परिषदमा लगिएको भन्दै काङ्ग्रेसबाट निर्वाचन पदाधिकारीले महानगर परिषद बैठक बहिष्कार गरेका हुन्। नेपाली काङ्ग्रेसले 14औं महाधिवेशनको संशोधित कार्यतालिकामाथि छलफल सुरु गरेको छ। बिहिबार सानेपामा बसेको पार्टीको केन्द्रीय कार्य समिति बैठकमा पेश भएको महाधिवेशनको संशोधित कार्यतालिकामाथि छलफल सुरु भएको काङ्ग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिए। काङ्ग्रेसले भदौ 16 देखि 19 गतेसम्म महाधिवेशनको मिति तोकेको छ। नयाँ तालिका अनुसार तल्लो अधिवेशन साउन 12 गतेदेखि गर्ने प्रस्ताव छ। काङ्ग्रेस सहमहामन्त्री डाक्टर महतले साउन 12 गतेदेखि स्थानीय तहको निर्वाचन सुरु गर्ने र भाद्र 16 गतेदेखि महाधिवेशन सुरु गरेर 19 गतेसम्म महाधिवेशन गर्ने प्रस्ताव बैठकमा आएको जानकारी दिएका छन्। त्यस्तै बैठकले कोरोना संक्रमणबाट जोगाउने एकमात्र औषधि खोप भएकाले सबै नागरिकको पहुँचमा खोप उपलब्ध गराउन काङ्ग्रेस बैठकले माग गरेको जानकारी दिए।
महाधिवेशन भाद्र 17, 16देखि 19 गते अन्तिम महाधिवेशन गर्ने गरेर प्रस्तावित गरिएको छ। असाढ 6 गतेको 5 गतेको ठाउँमा साउन 12 गतेबाट स्थानीय तहको निर्वाचन सुरु गर्ने, वडा तहको निर्वाचन सुरु गर्ने र भाद्र 16 गते केन्द्रीय महाधिवेशन सुरु गरेर 19 गते समापन गर्ने त्यो कार्यतालिका सहितको अधिवेशन कार्यतालिका प्रस्तावित गरिएको छ। त्यसमा छलफल हुँदैछ। बाढी पहिरो देशमा सुरु भइसकेका छ। तत्काल तिनै तहको सरकारहरूले चाहिँ पूर्ण प्राथमिकताका साथ राहत उद्धारमा केन्द्रित हुन हामीले माग गरेका छौँ। हाम्रो पार्टी पनि त्यसमा क्रियाशील भइसकेका छ। कोभिडको सन्दर्भमा सरकारको उदासीनता र अकर्मण्यताको कारणले कोभिडको व्यापक विस्तार भयो र सँगसँगै यो जुन खोप छ, खोप नै सबभन्दा यो रोकथाम गर्ने उपाय खोप नै हो। तर खोपका सम्बन्धमा केही नयाँ कुराहरू चाहिँ हुन सकेका छैन। पहिला खोप लिएकाहरूले पनि अहिले चाहिँ खोप लिन नपाउँदा पहिला खोप लिएको प्रभाव पनि न्यून हुने अवस्था आएको छ। त्यो तत्काल खोपको सुनिश्चितता गर्न र हामीले चाहिँ जुन अन्तर्राष्ट्रिय समुदायलाई पनि अनुरोध गरेका छौँ।
कोरोना महामारीका कारण काङ्ग्रेसको क्रियाशील सदस्यता वितरण र नवीकरण प्रभावकारी हुन सकेको छैन। आगामी महाधिवेशनमा 10 लाख क्रियाशील सदस्यता वितरण गर्ने काङ्ग्रेसको योजना छ, तर अहिलेसम्म करिब 8 लाखले मात्र क्रियाशील सदस्यता लिएका छन्। बैठक शुक्रबार पनि बस्ने महतले जानकारी दिए। कोरोना भाइरस संक्रमणको दोस्रो लहर फैलेपछि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा जारी छ। निषेधाज्ञालाई केही खुकुलो बनाएपछि उपत्यकामा सवारी साधनको अत्याधिक चाप देखिएको छ। ट्राफिक महाशाखाले काठमाडौँ उपत्यका लगायत निषेधाज्ञा जारी भएका जिल्लाहरूमा सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, एम्बुलेन्स र जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएका अत्यावश्यक सेवाका सवारी साधन मात्र सञ्चालन भएको जनाएको छ। यस्तै चेक जाँच पनि कडाइका साथ गरिएको ट्राफिक महाशाखाले जानकारी दिएको छ। बिहिबार निषेधाज्ञाको अवज्ञा गरी चलाइएका 535वटा सवारी साधनलाई काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। अस्ट्रेलिया सरकारले कोभिड-19 विरुद्धको अस्ट्राजेनिका खोप 60 वर्षभन्दा माथिको उमेरका व्यक्तिलाई मात्र लगाउने जनाएको छ। यसअघि यो खोप 50 वर्षभन्दा माथिको उमेरका व्यक्तिलाई दिइन्थ्यो। गत साता अस्ट्राजेनिकाका खोप लगाएकी एक 52 वर्षीय महिलाको मस्तिष्कमा रगत जमेका कारण मृत्यु भएपछि सरकारले उमेर बढाएको हो। स्वास्थ्य मन्त्री ग्रेग हन्टले बिहिबारको नयाँ घोषणा गर्दा कुनै वैज्ञानिक तथ्यमा आधारित भएर नगरिएको बताउँदै सरकारले सचेतना अपनाउन चाहेको स्पष्ट पारेका छन्। अस्ट्रेलियाले 50 देखि 59 वर्षको उमेरका व्यक्तिलाई सरकारले स्वीकृत गरेको फाइजर खोप लगाउन सिफारिस गरेको छ। अस्ट्रेलियामा अस्ट्राजेनिका खोप लगाएका मध्ये 2 व्यक्तिको मस्तिष्कमा रगत जम्ने समस्याबाट मृत्यु भएको आशंका गरिएको छ।
प्रथम गत अप्रेलमा अस्ट्राजेनेकाको खोप लगाएकी 48 वर्षीय एक महिलाको मृत्यु भएको थियो। ती महिलाको मृत्यु भएसँगै सरकारले 50 वर्षभन्दा माथिको उमेरका व्यक्तिलाई मात्र अस्ट्राजेनेकाको खोप लगाउन सिफारिस गरेको थियो। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।